एउटा चाहिँ साँच्चै जोडीहरू पहिलेदेखि लेखेरै आएको हुन्छ, जस्तै कसैले लाइफ पार्टनर चुज गर्नु छ भने त्यो चाहिँ कुण्डलीमा यसको यस्तो हुन्छ भनेर अलरेडी लेखिएको हुन्छ कि फ्री will हुन्छ त्यो चुज गर्न?
कार्मिक रिलेसन हुन्छ। कसैले मानिलिउँ कसैले कसैलाई 5 वर्ष दुःख दिएको थियो, कसैले कसैलाई 10 वर्ष दुःख दिएको थियो, प्रारब्धकै हिसाबमा पूर्वजन्मको कुराको हिसाबमा भन्ने हो भने अहिले यो जन्ममा आएर 5 वर्ष सम्बन्धमा बस्ने हो अनि टक्सिक सम्बन्ध हुने हो, सम्बन्ध सकिने हो होइन।
हजुर।
त्यो एउटा पार्ट पनि हो, त्यो लेखेकै हुन्छ। अथवा सम्बन्धको हिसाबले कसैले हस्बेन्डको सेवा गर्छ वा आफ्नो वाइफको सेवा गर्छ भने उसले प्रारब्धको ऋण खाएकै हुनुपर्छ, अथवा आफ्नो पत्नीको ऋण खाएकै हुनुपर्छ, आफ्नो सन्तानको ऋण खाएकै हुनुपर्छ वा सन्तानलाई ऋण दिएकै हुनुपर्छ। त्यो हिसाबमा मात्रै मनुष्य मात्र जोडिने हो होइन। यो सम्बन्धको हिसाबले भन्ने हो भने त्यो भित्री रूपमा जाने हो भने एउटा साधारण साथीभाइ भेट भयो जस्तो हो पाथी यो पारिवारिक सम्बन्ध पनि यो कुनै ठुलो कुरा होइन र यसमा मर्यादै गर्नुपर्छ भन्ने होइन। आफ्नो आफ्नो तरिकाले कर्म गरेर आफ्नो आफ्नो कर्म चिनेर अगाडि बढ्नु स्वाभाविक हो र पति पत्नीको हिसाबमा चाहिँ यो प्रारब्धदेखि नै लेखिएको सम्बन्ध हुन्छ। यसै अहिले आएर सबै कुराहरू भइहाल्ने भन्ने हुँदैन होइन। जस्तो अब यही जन्ममा सम्बन्ध हुन्छ भने कतिपयको धेरै सम्बन्ध होला, यही जन्ममा सम्बन्ध हुनुपर्छ भने पनि हुन्छ हुन चाहिँ होइन, तर हुँदाखेरि यो जन्म कति के कस्तो व्यवहार छ अर्को जन्ममा जाने बित्तिकै फेरि पुनः त्यो सम्बन्ध चाहिँ दोहोरिने हुन्छ होइन। यो मैले ज्योतिषकै आधारमा एकै ठाउँमा बसेर यसरी व्याख्या गर्न चाहिँ सक्दिनँ होइन, तर धेरै कुराहरू चाहिँ सम्बन्धमा हुन्छन् र सम्बन्धलाई राम्रो बनाउनको लागि एक आपसमा त्याग चाहिँ जरुरत हुन्छ, किनभने प्रारब्धसँग जोडिएको कुरा हुनाले एक आपसलाई त्यागको भावनामा होइन, उसले उसको कहाँ राम्रो गरोस्, म उसलाई राम्रो गर्नको लागि सहयोग गर्छु, यसरी जानुभयो भने सम्बन्ध चाहिँ राम्रो हुन्छ।